हेलो सबैजनालाई। अनि आज चाहिँ हामी मसरुम बनाउन जाँदैछौँ। हेर्नुहोस् त, मैले मसरुम लिएको छु। अनि यसलाई चाहिँ हामीले राम्रोसँग पानीमा सफा गर्छौँ है। अनि सफा गरिसकेपछि चाहिँ अनि यसलाई हामी स्लाइस स्लाइस गरेर पातलो पातलो जसरी मैले गरेको छु त्यसरी गर्नुहोला। हेर्नुहोस् त, मैले च्याउ सबै यसरी काटेको छु। अनि तपाईँहरू पनि यसरी नै काट्नुहोला। अनि एउटा प्यान लिन्छौँ। अनि त्यसमा चाहिँ हामी थोरै एक स्पुन जति तेल राखेर अनि त्यो हामीले काटेर राखेको मसरुमलाई अनि यसमै राखेर हामी चाहिँ यसको पानी ड्राई नहुन्जेलसम्म हामी यसलाई पकाउँछौँ है, फ्राई गर्छौँ, मजाले भुन्छौँ। यसलाई चाहिँ हामी पानी ड्राई नहुन्जेलसम्म मजाले चलाइ चलाइ पकाउँछौँ। हेर्नु त, पानी ड्राई भइसकेको छ। अनि यसलाई चाहिँ हामी निकालेर अर्को कुनै भाँडामा चेन्ज गर्छौँ। अनि दुईटा प्याज, अदुवा लसुन अनि दुईटा गोलभेडाहरूलाई हामी मजाले स्लाइस स्लाइस गरेर काटेर राख्छौँ। अनि एउटा प्यानमा तेल लिन्छौँ है। अनि यसलाई चाहिँ यो सबै प्याजलाई, पहिला प्याजलाई मजाले हामी थोरै त्यसको कलर चेन्ज हुन्जेलसम्म हामी पकाउँछौँ। यो चाहिँ ग्रेभीको लागि हामी बनाउँदैछौँ है। अनि त्यसपछि चाहिँ अदुवा लसुन हामी राख्छौँ। अनि यसलाई पनि एकछिन हामी चलाइ चलाइ पकाउँछौँ। अनि लास्टमा गोलभेडा राखेर अनि गोलभेडा नगलुन्जेलसम्म, थोरै गलुन्जेलसम्म हामी यसलाई मजाले चलाइ चलाइ पकाउँछौँ। मैले चाहिँ बदाम लिएको छु है, 4-5 वटा बदाम भिजाएर राखेको लिएको छु। अनि तपाईँहरूले चाहिँ काजु पनि लिन सक्नुहुन्छ, तपाईँलाई कुन मनपर्छ त्यही लिनु होला। अनि यो मसला पाकिसकिसक्यो। अनि हामी चाहिँ यसलाई मिक्सी गर्छौँ। चिसो भएपछि मात्र मिक्सी गर्नु होला। हामी चाहिँ यसलाई यसरी मसिनो पारेर पिस्छौँ है। अनि यसको पेस्ट भइसक्यो। अनि एउटा प्यानमा तेल राख्छौँ। अनि तेल राखिसकेपछि चाहिँ अहिले भर्खर पिसेर राखेको मसलालाई हामी यसमा राखेर यसलाई मजाले पकाउँछौँ। मैले चाहिँ त्यो मिक्सीमा भएको थोरै ग्रेभीमा पानी हालेर त्यो पनि एड गरेको छु है। अनि मजाले यसलाई चाहिँ हामी मजाले पकाउँछौँ। अनि मसला एड गर्छौँ। अब बेसार, थोरै बेसार, थोरै स्वाद अनुसार नुन र बेसार हालेर एकछिन हामी पकाउँछौँ। अनि त्यसपछि चाहिँ धनियाँको धुलो 2 स्पुन हालेको छु। अनि जिराको धुलो अनि रातो खोर्सानीको धुलो। अनि तपाईँहरूलाई कतिको पिरो मनपर्छ अनि त्यस हिसाबले हाल्नुहोला। अनि यसलाई चाहिँ मजाले हामी पकाउँछौँ। त्यसबाट ओइल नछुटुन्जेलसम्म, मसला मजाले नपाकुन्जेलसम्म मजाले पकाउँछौँ। मसला यतिको भइसकेपछि चाहिँ अघि हामीले सटे गरेर राखेको मसरुमलाई चाहिँ हामी यसमा एड गर्छौँ। अनि मजाले मिक्स गरेर दुइटालाई एकैचोटि मजाले पकाउँछौँ है। हेर्नुहोस्, हामी चाहिँ मसलालाई मजाले पकाउँछौँ। जति मसला पाक्यो त्यति नै यो चाहिँ फ्लेभरफुल भएर आउँछ। अनि हामी चाहिँ मजाले पकाउँछौँ यसलाई। मैले चाहिँ थोरै पानी एड गरेको छु। अनि तपाईँलाई चाहिँ ग्रेभी कतिको हिसाबले चाहिन्छ अनि त्यो हिसाबले तपाईँले एड गर्न सक्नुहुन्छ है। अनि हेर्नुहोस् त, यो पुरो कलरै चेन्ज भइसकेको छ है मसला पाकेर। अनि हामी चाहिँ धनियाँ राख्छौँ। धनियाँ राखेर पनि एकछिन पकाएर अनि थोरै कस्तुरी मेथी है, कस्तुरी मेथी राख्छौँ। अनि एकछिन छोपेर हामी पकाउँछौँ। अनि यो चाहिँ रेडी भयो। तपाईँहरू पनि जरुर ट्राई गर्नुहोला है, यो चाहिँ एकदम मिठो बन्छ। अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला।